पछिल्लो समय जुन बजारमा आएका विभिन्न हल्लाहरूलाई चिर्दै कति कुराहरू कति ठाउँमा मिडियामा एक दुई ठाउँमा यो रामलीला हो कि कृष्णलीला हो भन्ने सन्दर्भ पनि आएको रहेछ, तर त्यो यथार्थ होइन। यो एउटा मैले भने जिन्दगीको आयाम, जिन्दगीको परिभाषा, जिन्दगी खोज्ने क्रमको एउटा स्ट्रगल हो चलचित्र लीला। र यसमा अहिलेको जेनेरेसनलाई छुने युवावर्गलाई लक्षित IT टेक्नोलोजीलाई विशेष फोकस गरिएको छ लीलामा। यति भन्दै
यसको थोरै सिनोप्सिस कथावस्तु उल्लेख गरिदिनु न, त्यसले गर्दा फिल्मप्रति प्रष्टता हुन्छ।
सिनेमा आफै सस्पेन्स हो, थ्रिलर हो, यो थ्रिलर सिनेमा हो। अब बाँकी त अब हलमै जाँदा 30 गतेलाई कुर्नु पर्छ
त्यो आइटीलाई कसरी एसोसिएट गर्नुभएको छ कथावस्तुसँग?
अहिले युवावर्गलाई लक्षित भनिहालेँ। अहिलेको बिजनेस व्यापारमा, अहिलेको जुन सामाजिक सञ्जाल भनौँ देखि हरेक कुराहरूमा जुन अहिलेको हाई टेक्नोलोजीले त्यो तपाईँको अलिकति प्रयोग गर्न खोजिएको छ। जस्तै तपाईँको चाहिँ एउटा बिजनेस अर्को बिजनेसलाई कसरी विस्थापित गर्न सकिन्छ, त्यहाँबाट कसरी चाहिँ भनौँ न ह्याक गर्न सकिन्छ, यही एउटा गतिविधिहरूलाई चाहिँ हाम्रो स्क्रिप्टले चाहिँ अगाडि बढाएको छौँ।
र तपाईँको क्यारेक्टरको बारेमा थोरै पोइन्ट गरिदिनु।
उहाँ हाम्रो डिरेक्टर दाइले पनि अब एकदमै हिचकिचाउनु भयो होइन फिल्मको बारेमा भन्नको लागि, र मैले पनि कति भन्नुपर्ने हो कति भन्नु नहुने हो होइन थाहा, किनभने एउटा सस्पेन्स फिल्मको कारणले पनि त्यो म कता कुन चाहिँ भाग तपाईँलाई भन्नु, मेरो क्यारेक्टर पनि राम्रोसँगले खुलाउनु पनि मिल्दैन जस्तो लाग्यो मलाई। कि के हो, तपाईँ नै मलाई हेल्प गरिदिनुहोस् यसमा चाहिँ। यो इन्टरभ्यूमा चाहिँ मुभीको बारेमा झन् कम धेरै कम मात्र बोल्नु पाउँछु कि जस्तो लाग्यो क्या मलाई तपाईँको कुरा सुनेर चाहिँ।
मिल्छ मिल्दैन भनिदिनु पऱ्यो तपाईँले।
होइन ठिकै छ, ठिक छ, बोल्नुहोस् न, जस अलिकति चाहिँ
मलिनाले जति फिल्महरू गर्नुभयो नि पछिल्लो टाइममा आधा दर्जन जति, ती फिल्म को क्यारेक्टर लगभग त्यस्तोमा स्टेरियोटाइप नै थियो, कन्टिन्यू जस्तै फिल भएको थियो, हिरोकै वरिपरि नाच्ने र सपोर्टिङ एक्टरमा चाहिँ आफूलाई खुम्च्याउने थियो।
कुन चाहिँ भन्नुहोस् त, कुन होइन कुन चाहिँ फिल्ममा हिरोको वरिपरि नाचेँ अनि
I mean जति पनि फिल्महरू गर्नुभयो, जस्तै तपाईँको के अरे झुम्कीमा पनि तपाईँ एज अ I mean त्योमा हुनुहुन्थ्यो, एटलिस्ट सपोर्टिङ एक्टरको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो।
त्यसमा म कुन चाहिँ हिरोको छेउछेउमा नाचेँ भन्नुहोस् त ल। होइन झुम्कीमा यस्तो हो, झुम्कीमा मैले भन्नुपर्दा झुम्कीमा मैले एउटा गेस्ट अपियरेन्स जस्तै गरेको, मेरो 5 मिनट्सको क्यारेक्टर छ र झुम्कीमा झुम्की नै म थिएँ होइन। म हिरोको वरिपरि नाचेको होइन, तर फिल्म चाहिँ मेरो वरिपरि नाचेको थियो त्यतिखेर होइन। सो लीला चाहिँ म हिरोको वरिपरि नाचेको छुइनँ होइन, हिरोले पनि भन्न सक्नुहुन्छ म।
लीला कस्तो छ त्योभन्दा
त्यसैले अब यो सस्पेन्स फिल्म भएकोले पनि हो होइन विष्णुजी, मैले त्यसरी तपाईँलाई यसरी क्लियरली फिल्मको बारेमा चाहिँ मेरो क्यारेक्टर खोल्ने बित्तिकै लाइक धेरै कुराहरू निस्किन्छ र एउटा त्यो सस्पेन्स जुन चाहिँ छ नि त्यो खुल्न गएको कारणले चाहिँ म तपाईँलाई त्यति साह्रो अब हेर्नुहोस् तपाईँले थाहा पाउनुहुन्छ कि म हिरोको वरिपरि नाचेको छैन भनेर।
डाइरेक्टर साहबलाई एउटा भयो। तर पोस्टर हेर्दाखेरि चाहिँ टेक्निकल के पनि देख्दैन क्या, किन तपाईँले यो त्यो खालको फिल्मलाई मान्छेलाई इन्ट्रेस्ट लाग्दैन भनेर यस्तो गराउनु भयो अथवा चलिआएको चलन के हो?
हो तपाईँले भने जरुर हो। होइन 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 सर, मेरो कस्तो भने नि वान साइड लभ पनि हो, वान साइड लभप्रति प्रेरित पनि यो सिनेमा हो। मेरा पोस्टरहरू 6-7वटा छन्, अझै बाँकी 5-6वटा चाहिँ मैले चाहिँ आउट गरेको छैन, यो फर्स्ट आउट गरे हो। तपाईँले अब बजारमा आएका पोस्टरहरूमा यही कुरोलाई चाहिँ उठाउन सक्नुहुन्छ।
राज्यको के छ IT र द्वन्द्वमा के त्यस्तो रिलेटेड छ फिल्म?
त्यस्तो अब रिलेटेड त होइन, लठी बोक्दै पनि मान्छे कुट्ने जाने त होइन पक्कै पनि होइन।
अनि म कुट्नै गएको थिएँ त्यतिखेर चाहिँ कुट्नै गएको थियो।
जे अनुसारले सोधेको चाहिँ सेन्ट्रल कन्फ्लिक्ट के हो फिल्मको भन्नु खोजेको।
के रिलेसन छ IT र त्यो जुन द्वन्द्व लुक्स हामी देख्छौँ नि त्यसमा?
यस्तो ओके गो अहेड।
यस्तो हुन्छ कि अब ठ्याक्कै यही भन्दाखेरि सबैले भने जस्तै यो कहानी खुल्ने कुरा हुन्छ। कुनै पनि कुरामा एउटा कथाभित्र धेरै चिज रुमलिएको हुन्छ।
अब अलिकति मैले उसलाई कुसो कुरा काटेर भन्नुपर्दाखेरि चाहिँ के हो, आइटीको कुरा कहाँनिर आउँछ भन्दाखेरि चाहिँ सस्पेन्स हो भने होइन, तर त्यो सस्पेन्स खोल्नको लागि चाहिँ हामीले आइटीको चाहिँ हेल्प लिएको छौँ, त्यति चाहिँ म भन्न सक्छु।
ल उसले भन्छ।
बजारमा सुन्न आएको थियो कि निर्देशक र कलाकारहरूको ट्युनिङ नमिलेर पब्लिसिटीमा गाह्रो भएको भन्ने, तपाईँहरूको केही बताइदिनु न।
तपाईँ भन्नुहोस्।
अब त्यो चाहिँ होइन, होइन कति कुराहरू तालमेल नभएको चाहिँ हो। किन भन्दा अब मल्लजी पनि अब सुटिङमा हुनुहुन्थ्यो, बल्ल त अस्ति आउनुभयो, आजलाई प्लान गरेँ होइन, त्यस्तो होइन। होइन जुन तपाईँहरूले सुन्नुभएको त्यो चाहिँ होइन। अब भोलिबाट हेर्नुहोस्, लीलाको लागि मरेर लाग्नुहुन्छ उहाँहरू।
मलिनाजी, अब चलचित्रको क्यारेक्टरको विषयमा केही भन्नै चाहिरहनु भएको छैन, सस्पेन्सफुल छ भनेर। अब खास अब हामीले के क्वेसन गर्ने तपाईँलाई, तपाईँले के भन्ने लीलाको बारेमा भनिदिनु नि त।
त्यही त भनेको होइन।
ल, अब के भन्नुहुन्छ लीलाको बारेमा तपाईँले?
मलाई अब विष्णुजीले त्यो प्रश्न गर्नुभयो होइन, म अहिले त्यही नै सोचिरहेको छु, म कुन चाहिँ फिल्ममा कसको हिरोको साइडमा नाचेँ भनेर हुन्छ नि।
मैले भने चाहिँ तपाईँ सपोर्टिङ एक्टरमा, I mean अरू क्यारेक्टरको वरिपरिमा हुनुहुन्छ होइन, धेरै कुराहरूमा होइन।
होइन, सपोर्टिङ एक्टरमा ऋतुमा सपोर्टिङ एक्टर भन्न मिल्दैन, द विनरमा पनि सपोर्टिङ एक्टर भन्न मिल्दैन।
तपाईँको
झुम्कीमा एउटा गेस्ट अपियरेन्स हो, I had like 5 मिनट्सको एउटा पर्फर्मेन्स होइन। त्यस पछाडि संरक्षणको कथा अब
संरक्षणमा पनि हाइलाइट क्यारेक्टर छ होइन।
म यहाँ कार्यक्रममा
मैले यहाँनिर कुरा गर्नु मिल्छ कि मिल्दैन होइन, किनभने त्यहाँ मेरो धेरै सिनहरू काटिएको छ
हजुर हजुर
ओके,
होइन। लाइक अनेस्टली भन्नुपर्दा मैले त्यसरी त्यो स्क्रिप्ट हेरेर चाहिँ मैले साइन गरेको होइन। फिल्म त एकदमै राम्रो बनेको छ, नराम्रो भन्नै मिल्दैन संरक्षणलाई होइन। तर जे जे जसो भयो होइन, मेबी फिल्मको कथावस्तु बिस्तारै बिस्तारै बदलियो होला। त्यसैले हामी तिनजना क्यारेक्टर, हाम्रो फिमेल क्यारेक्टर्सहरूको चाहिँ त्यति इम्पोर्टेन्स लाइक हुन्छ नि, जति सिनहरू थियो त्यो राख्न जरुरी ठान्नु भएन होला हाम्रो डिरेक्टरले।
हजुर, why does matter Leela पऱ्यो तपाईँको करियरमा
त्यही त।
अब मिडियामा चाहिँ जस्तै तपाईँहरूसँग कुराकानी गर्ने भनेको छैन, अब के कुरा गर्ने त?
चाहिँ के हुन्छ?
अब फिल्मको बारेमा केही तपाईँहरू खोतल्नै चाहनुहुन्न, केही बोल्नै चाहनुहुन्न भने
अब फिल्ममा जस एउटा मैले के भन्ने है, त्यही त ल भन्नु, कतिसम्म भन्नु मिल्छ भन्नु।
भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्
मलाई त एकदमै
मलाई त्यसो भन्नु न, अर्को हिरोइन पनि हुन्छ, सञ्चिताजी पनि
भन्नुहोस्, भन्दा हुन्छ।
सञ्चिताजी एकदमै लाइक सबैभन्दा लाइक रमाइलो लागेको लीलामा भनेको चाहिँ it was because of Sanchita दिदी होइन।
हुनुहुन्छ होइन।
एन्ड जस एकदमै सपोर्टिभ हुनुहुन्थ्यो र लीलामा रमाइलो भएको क्षण भनेको चाहिँ लाइक हामीहरू सिक्किम पनि गएका थियौँ सङको सुटको लागि होइन, सञ्चिता दिदी पनि हुनुहुन्थ्यो। सो it was like रमाइलो भयो। म अब मलाई त ट्राभल गर्नु मन लाग्छ, त्यसैले पनि होला होइन। तर अब फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति सस्पेन्स फिल्म भएको कारणले पनि अलिकति डिफ्रेन्ट हुन्छ मलाई as a like character play गर्नुको लागि भएर पनि मैले चाहिँ खासमा अब I play a protagonist होइन। यो फिल्ममा एउटा जस कन्फ्युजन छ फिल्ममा, अनि त्यस पछाडि के अरे कसरी मैले अब उहाँले भन्नुभएको छ एउटा लीला जुन चाहिँ छ नि रचेको, त्यो लीला रच्ने म हुन्छु कि राज हो कि सञ्चिता दिदी हो कि होइन, अब त्यहाँ पनि एउटा सस्पेन्स छ।
त्यो दुईजना हिरोइन सञ्चिताजी र मलिनाजी बिचमा चाहिँ अब दर्शकले बढी भोलि हेरिसकेपछि कसको चाहिँ तारिफ गर्लान्, के भन्नुहुन्छ तपाईँले?
सञ्चिता दिदीको तारिफ त अभियसली पनि गरि नै हाल्नुहुन्छ होला होइन, धेरैजना धेरै मैले फ्यान्सहरू देखेको छु सञ्चिता दिदीको, and she has such a pretty face होइन। अनि उहाँ यो इन्डस्ट्रीमा बस्नुभएको पनि थुप्रै वर्ष भइसक्यो, मैले त उहाँसँग कम्पिट गर्ने त कुरै आउँदैन। सो I'm sure like Sanchita दिदीकै राम्रो आउँछ होला।
पब्लिक भएर सोच्दाखेरि हामीले सोच्दाखेरि भने लीला किन हेर्ने भन्ने प्रश्न आयो होइन। लीला किन हेर्ने भन्दा त्यो भित्रको केही न केही क्ल्यु त चाहियो नि त। सस्पेन्स छ भन्दा त 99% फिल्म सस्पेन्स हुन्छ, 100% फिल्मै हरेक फिल्मै सस्पेन्स हुन्छ होइन।
मलाई पनि यसको आन्सर चाहिरहेछ।
त्यसको इन्टरटेनमेन्ट भ्यालुजहरू के छ त्यो बारेमा
त्यो होइन, तपाईँको किन लीला हेर्ने त, कुन कथा, कसैलाई त्यो बिजनेसको कुन चिज हो भन्ने मन नपर्ला, कसैलाई मन पर्ला हेर्न मन लाग्ला, त्यो कुरा कतिसम्म खोल्न मिल्छ त्यति त खोल्नुपर्छ भन्ने हाम्रो भनाइ हो कि, नत्र भने खासै त्यो
होइन, हामीले चाहिँ कथावस्तु सोधेको होइन, तपाईँलाई सिनोप्सिस सोधेको कि, जस्ट एक लाइन कन्ट्रोलिङ
हजुर
जिस्ट चाहियो एउटा।
आइडियाको मात्र सोधेको कि,
तपाईँले पुरै कथा स्क्रिप्ट
हजुर अब
लग लाइन हुन्छ नि, लग लाइन।
भन्नुपर्छ भन्ने कुरा होइन।
हजुर होइन होइन, सिनेमा तपाईँको आफैमै लोकको लागि बनाइएको हुन्छ, लोकले मन पराउनु पर्छ भन्ने एउटा आफ्नो सोचाइ हो।
हामीले फिल्मको कुरा गरेर तपाईँले बाहिर लग लाइन के
किन मन पराउने त, के हेरेर मन पराउने?
त्यो त त्यही त, अब सिनेमा आफैमा सस्पेन्स मुभी हो।
लग लाइन
कति ठाउँमा कति होइन, सस्पेन्स एकदम मुभी
त्यति मात्रै हो, त्यही लेखौँ।
त्यो जाम्दाको कुरा गर्नुभयो तपाईँले, हामीले लग लाइन मात्र सोधेको कि एक वाक्यमा।
हो होइन। हजुर हजुर,
दर्शकले सस्पेन्स छ भनेर मात्र हलमा जाने।
उतै त्यो
एउटा अनसाइड लभ स्टोरी पनि छ यसमा, यसभित्र होइन।
ठ्याक्कै हेर्नुपर्ने कुरा के हो? मलिनाजी, राजजी अथवा उहाँको जोडी, सञ्चयजी अथवा कथा के हो?
जस्तै अब राजदाले एउटा क्वेसन भने लीलामा के छ त्यस्तो तपाईँले हेर्न आउने?
अब यस्तो छ, लीला मैले भन्नुपर्दाखेरि लीला चाहिँ एउटा कुनै क्यारेक्टरको नाम होइन होइन, त्यसभित्र रुमलिएको एउटा कथा, माया प्रेम, र त्यो माया प्रेम पाउनको लागि भन्नुभयो उहाँले टेक्नोलोजीको कुनै कति कुरा युज भएको छ, त्यसमा कसरी युज हुन्छ होइन, कुनै नयाँपन छ। अब यस्तो जस्तो भन्दाखेरि सस्पेन्स भन्दाखेरि के पाउनु भएन, त्यो राइट हो होइन। तर एउटा त्यसमा तपाईँहरूले दर्शकले किन आउने भन्दाखेरि एक त म एउटा नयाँ मान्छे होइन, अब त्यसमा मेरो एउटा पर्फर्मेन्स हेर्नु पनि पर्ने हुन्छ। अब विगतका फिल्महरू हेर्नुभयो, जस्तो लीलाई चाहिँ किन हेर्ने भन्दा त्यसमा अब एउटा फिल्म किन हेरिन्छ भन्दा एउटा रमाइलोको लागि हेरिन्छ, इन्टरटेनमेन्टको लागि हेरिन्छ नि।
होइन, रमाइलोको लागि अरू पनि फिल्म छ, लीला नै किन हेर्ने त?
लीला नै किन, त्यही त म आइरहेको छु, तपाईँ एकदम हतारिनु भइरहेछ कि बख्नु बिस्तारै।
कहाँ 10-15 मिनट भइसक्यो, उहाँहरूले प्रश्नको जवाफै पाउनु भएको छैन, त्यसरी सोध्दै हुनुहुन्छ जस्तो।
यस्तो हो, अब फिल्मभित्र कस्तो हुन्छ भने कथा एउटै हुन्छ प्रायः होइन, त्यसमा चाहिँ कसरी प्रेजेन्टेसन दिने भन्ने कुरा, यसमा चाहिँ न्यू प्रेजेन्टेसन दिनुभएको छ हाम्रो डाइरेक्टर साहबले होइन। एउटा त्यसभित्र माया प्रेमको कुराहरू छन्, एउटा एक्सन छ होइन, एउटा सस्पेन्स त छँदैछ, त्यो त किन हेर्ने भन्दा त्यो सस्पेन्स हेर्न त्यहीँ जानु पऱ्यो होइन। त्यसभित्र के के पाइन्छ अब चाहिँ इन्टरटेनमेन्टहरू भन्दाखेरि अलिकति नयाँ ढङ्गले प्रस्तुत भएको कुरा के भन्दाखेरि हाम्रो एउटा टेक्नोलोजी उहाँले भन्नुभयो, त्यो टेक्नोलोजीभित्रको कामहरू के के छन् त होइन, त्यो एकचोटि हेर्नुहोस्, अहिले संसारभरि त्यो फैलिएको कुरा नै हो। त्यसरी नै चाहिँ मैले चाहिँ एक्सप्लेन गर्छु त्यसलाई।
दर्शकले यो फिल्मप्रति कसरी आफूलाई रिलेट गर्ला एज एन audience?
हामीले I don't think like हामीले त्यो पाटोलाई चाहिँ हामीले लाइक कभर गरेको छ हाम्रो फिल्मले चाहिँ होइन। बेसिकली अब मैले एउटा सस्पेन्स भनेँ र एउटा क्यारेक्टरले चाहिँ, एउटा प्रोट्यागनिस्टले चाहिँ यो स्टोरीलाई चाहिँ अलिकति जस अगाडि बढाएको छ, किनभने कुराहरू थाहा पाउनुपर्ने हुन्छ नि। There are like so many things going on होइन। एउटा यो फिल्ममा अब बिट्रेयल छ होइन, माया छ, त्यस पछाडि द्वन्द्व पनि छ। अनि त्यो सबै कुरा भइरहेको बेलामा चाहिँ लाइक यो कुरा पत्ता लगाउनु, मेन पत्ता लगाउने लाइक हेल्प गर्ने चाहिँ अर्को एउटा क्यारेक्टर हुनुहुन्छ, जसले चाहिँ आइटीको मार्फत हामीले त्यो कुरा पत्ता लगाउँछ। त्यस्तै जे हुनुहुन्छ उहाँको पनि एउटा एकदमै नै इम्पोर्टेन्ट भूमिका छ होइन लीलामा।
निश्चय हुनुहुन्छ, इम्पोर्टेन्ट छ।
त्यसैले अब जे होस् उहाँले पनि एकदमै नै राम्रो काम।
त्यो हुन्छ कि तरिका कथावस्तु त्योभन्दा अलि भिन्न छ कि त्यसकै कन्टिन्युटी हो भन्नु खोजेँ?
अलिकति डिफ्रेन्टै छ नि होइन, अलिकति डिफ्रेन्ट नभयो भने त अलिक मजा पनि आएन। त्यही त प्रेजेन्टेसन भन्नु अब कहाँ त्यसरी भन्न मिल्यो त अहिले नि, यो त बर्बाद भइहाल्यो नि।
त्यो डिफ्रेन्ट के हो सर भन्नु?
ठिक छ ल।
नाम मिलेको छ लीला, जुन मैले भने नि लीला तपाईँको चाहिँ यो रामलीला नै होइन, कृष्ण लीला, लीला जिन्दगीको एउटा ऊ छ कि मलिनाजीको नाम पनि होइन।
मेरो नाम पनि होइन फिल्ममा लीला,
लीला भनेको लक्ष्य प्राप्तिको लागि अरूको जीवनसँग खेलिन्छ नि, खेल्ने क्रममा भएका यी गतिविधिहरू भनौँ न, गेम हो क्या, यही
भनेपछि एउटा गेम हो, लाइफ गेम।
लाइफ गेम भन्दा चाहिँ
नै
Life as a great game भनेरै छ।
एकदमै जरुरी हुन्छ यो विषयमा त झन्।
होइन। रिसर्च तपाईँको चाहिँ मैले 3-4 महिना यो IT इन्जिनियरहरूसँग बसेर छलफल गरेँ।
कति कति गर्नुभयो, कसरी गर्नुभयो?
अब राम्रै गरौँला, अब एउटा होप त छ होइन, काम गरेपछि आफ्नो काम पक्कै पनि राम्रो गरिन्छ नै। त्यसमध्येमा अब लीला मेरो एउटा सोलो नायकको रूपमा आएको पनि भन्नुपर्छ मैले होइन। भोलिको दिनमा के हुन्छ भोलि नै थाहा हुन्छ, तर अलिकति चाहिँ स्टेज चाहिँ माथि जान्छु कि भन्ने चाहिँ मलाई फिल छ जे होस्।
हाम्रो एउटा के एउटा पर्सेप्सन छ कि लाइक आर्टिस्ट चल्यो भने फिल्म स्योर चल्छ भनेर भन्छन् क्या। तर मलाई लागेको कुरा चाहिँ अहिले आएर मलाई के लाग्छ भन्दाखेरि चाहिँ लाइक फिल्म चल्यो भने चाहिँ आर्टिस्ट चल्ने हो जस्तो लाग्छ मलाई होइन। र त्यसको लागि चाहिँ एउटा राम्रो टिम चाहिन्छ, किनभने एउटा फिल्म चल्नको लागि एउटा आर्टिस्टले मात्र चलाउने होइन, एउटा एन्टायर टिमको एउटा जस एउटा सपोर्ट हुन्छ होइन। र स्पट बोयदेखि लिएर डिरेक्टरसम्म होइन, सबैजनाको एउटा एकदम महत्त्वपूर्ण रोल हुन्छ र सबैजना मध्ये एकजनाले मात्र नराम्रो काम गरिदियो भने फिल्मलाई ठुलो ह्याम्पर पर्ने गइरहेको छ क्या। त्यसैले मैले चाहिँ बुझ्दाखेरि चाहिँ जस टिम एकदमै नै राम्रो हुनुपर्छ होइन। र मलाई करियरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब म आफ्नो 100% दिन्छु होइन, र एन्टायर फिल्मलाई चलाउने नचलाउने त्यो मैले मेरो सोल सोल्डरमा छ भन्ने चाहिँ मलाई लाग्दैन।
ओके राज सर,
त्यस्तै नै हो। अब ठ्याक्क अब जेनेरेसन भन्दाखेरि उहाँहरू चाहिँ सिनियर हुनुहुन्छ नै, अनि उसँग काम गर्दाखेरि एउटा मेन्टली प्रिपेयर गर्नुपर्छ भन्ने त फिल हुँदैन। अब क्यामेरा अगाडि गएपछि हाम्रो एउटा चाहिँ होमवर्क टाइपको हुने होइन, अब गर्दाखेरि यसरी एउटा प्रेजेन्टेसन कसरी दिने, त्यसले त्यो क्यारेक्टरमा कसरी घुस्ने भन्ने सम्मको कुरा सोचिन्छ। अब यो जेनेरेसनलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ सोचिन्न नै, त्यो चाहिँ फ्याक्ट हो।
Suspense, you cannot talk about it.
चलचित्रलाई हामीले साह्रै मिहिनेत गरेर बनाएका छौँ। एउटा हाम्रो टिम एउटा कसिलो टिम छ, हामीले धेरै दुःख गऱ्यौँ, 6-7 महिना भनौँ न हामी यसमा होमवर्क गऱ्यौँ र अहिलेको युवावर्गलाई लक्षित राखेर बनाइएका छौँ। जहाँसम्म लाग्छ दर्शकहरूले चाहिँ यो कन्सेप्टलाई चाहिँ मन पराउनु।
मार्केटको प्रेसर त अवश्य भइ नै हाल्छ। अब यसको सबभन्दा सुरुमा त यसको मलाई डाइरेक्टर साहबले ल्याएर कथा जुन सुनाउनु भयो, मेन कथा, त्यही मुटु मन परेर नै यसप्रति म आकर्षित भएर काम सुरु गरे हो। त्यो मुटु मन परेर लागिसकेपछि अब यसमा खर्च त अब लास्टमा आएर कति भयो भन्नुपर्दाखेरि लगभग 70 नागिसकेको छ। अब पब्लिसिटीले अझ थप्दैछ।